गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट पछाडि हट्यो धुर्मुस सुन्तली फाउण्डेशन। वर्षमान पुन यसै हप्ता चीनबाट फर्कने। खोप लिएर आएको विमान मौसम खराबीका कारण अवतरण गर्न सकेन। नेपालको शिक्षा प्रमाणपत्रमा मात्रै सीमित भएकी शिक्षा मन्त्री। अतिरिक्त शुल्क मागेको भन्दै काठमाडौँ मेडिकल कलेजका विद्यार्थी आन्दोलित। माधव नेपालको टिप्पणी गिनिज बुकमा नाम लेखिदिए हुन्छ। केपी ओली गफाडी नम्बर 1। क्रिकेटरलाई कारबाही गरिएकोमा सीप्यानको असन्तुष्टि। क्रिसमसका समयमा हुने यात्रा र भीडभाडले ओमिक्रोन थप फैलने अमेरिकी विशेषज्ञको चेतावनी। ओली पार्टी र चुनाव चिन्हविहीन हुने थिए तर षड्यन्त्रपूर्वक बचाइयो प्रचण्ड। ठेकेदार टुङ्गो नलाग्दा वैशाखसम्म मेलम्चीको पानी ल्याउने योजना टर्दै। एमसीसीमा साझा धारणा बनाएर गठबन्धनलाई चुनावसम्म लैजानुपर्छ बाबुराम भट्टराई। अर्जुन दास हत्या प्रकरण मृतकी श्रीमतीलाई अडियो पठाउने युवक पक्राउ। र शिक्षकको रिक्त दरबन्दीको विज्ञापन तत्काल खुलाउन शिक्षा मन्त्रीको निर्देशन। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग क्रिकेट रङ्गशालाको। निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट धुर्मुस सुन्तली फाउण्डेशन पछाडि हटेको छ। फाउन्डेसनले भरतपुर महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध गरेको हो। आर्थिक संकलन हुन नसकेपछि महानगरपालिकासँग सम्झौतामा उल्लेख भए अनुसार स्वामित्व हस्तान्तरण गर्न लागेको हो। फाउन्डेसनले संस्थागत निर्णय गरी कोभिड-19को प्रकोपका कारण आर्थिक स्रोत जुटाउनका लागि जटिल र विषम परिस्थिति उत्पन्न भई निर्माण कार्य विगत 5 महिनादेखि रोकिएकाले सहमति पत्रमा उल्लेख भए अनुसार स्वामित्व लिन अनुरोध गरेको छ। महानगरपालिकाका प्रमुख रेणु दाहालले फाउन्डेसनले कोभिड-19का कारण निर्माण सम्पन्न गर्न कठिन भएको भन्दै स्वामित्व हस्तान्तरणको लागि अनुरोध गरेको बताउनुभयो। महानगरले फाउन्डेसनलाई कार्य अगाडि बढाउन वा सम्झौता अनुसार स्वामित्व हस्तान्तरण गर्न भनेपछि फाउन्डेसन पछाडि हटेको हो। दर्शकबिन, अब जहाज फिर्ता यस सम्बन्धी प्रसंग। मौसम खराबीका कारण जहाज अवतरण गर्न नसकेपछि सोमबार चीनबाट ल्याइएको कोरोना भाइरस विरुद्धको भोरेसेल खोप फिर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मौसम खराबीले सोमबार बिहान जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता भएको हो। एसियाली विकास बैंकको सहयोगमा चीनबाट भोरेसेल खोप नेपाल ल्याउन लागि थियो। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले विमानस्थल जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता गए पनि पुनः आज सम्म आइपुग्ने जानकारी दिनुभयो। उहाँका अनुसार त्यहाँबाट 12,01,887 मात्रा खोप आउन लागेको थियो। दर्शकबिन, अब अर्जुन दासको प्रसंग। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्याको घटना अनुसन्धानका लागि प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। हत्याको घटनापछि स्थानीय मनोज भण्डारीले पठाएको फोन संवादको अडियो मृतकी श्रीमती धर्मादेवी दासको फेसबुक म्यासेन्जरमा पठाउने युवक पक्राउ परेको प्रहरीले बताएको छ। कैलालीका प्रमुख प्रहरी परीक्षक एसपी विश्व अधिकारीले ती युवकलाई आइतबार साँझ पक्राउ गरिएको र उनीमाथि अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। तर घटनामा उनको संलग्नताबारे अनुसन्धान भइरहेको भन्दै प्रहरीले नाम भने सार्वजनिक गरेको छैन। दर्शकबिन, विद्यार्थी आन्दोलित। अब यस सम्बन्धी प्रसंग। काठमाडौँ मेडिकल कलेज केएमसीले अतिरिक्त शुल्क मागेपछि विद्यार्थी आन्दोलित भएका छन्। केएमसीले करिब 20 लाख रुपियाँ अतिरिक्त शुल्क मागेको भन्दै एमबीबीएसमा भर्ना भएका विद्यार्थी आन्दोलित भएका हुन्। भर्ना गरेर अध्ययनका लागि कलेज पुगेपछि चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क मागिएको भन्दै सोमबार विद्यार्थीहरूले कलेजमा आन्दोलन गरेका हुन्। केएमसी कलेजले अतिरिक्त शुल्क असुलेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा समेत उजुरी दिएको सो मेडिकल कलेजका विद्यार्थी सुरज दासले बताउनुभयो। एमबीबीएस अध्ययनका लागि चिकित्सा शिक्षा आयोगले काठमाडौँ उपत्यकामा 40,23,000 र उपत्यका बाहिर 44,36,025 रुपियाँ शुल्क निर्धारण गरेको छ। यद्यपि केएमसी कलेजले भने पहिलो किस्ता रकम बुझाएपछि विभिन्न शीर्षकमा 60 लाख रुपियाँ बुझाउन विद्यार्थीलाई ताकेताक गर्दै आएको एक विद्यार्थीले बताएका छन्। दर्शकबिन, अब वर्षमान पुनको प्रसंग।
नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य एवं केन्द्रीय सचिवालय इन्चार्ज वर्षमान पुन अन्तत यसै हप्ता चीनबाट काठमाडौँ फर्किने हुनुभएको छ। चीनको सेन्जेन स्थित थर्ड पिपुल्स हस्पिटल अफ सेन्जेनमा उपचाररत पुन यसै हप्ताको अन्त्यमा सुरु हुने राष्ट्रिय सम्मेलनका लागि काठमाडौँ फर्किन लाग्नु भएको हो। माओवादीले आफ्नो राष्ट्रिय सम्मेलन आगामी पुस 11-13 सम्ममा काठमाडौँमा गर्दैछ। स्वास्थ्यमा उल्लेखनीय सुधार भएपछि पार्टीको राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्वदेश फर्किन लाग्नु भएको पुनः ऊर्जा मन्त्री हुँदा स्वकीय सचिव रहनुभएका माओवादी केन्द्रीय सदस्य दुर्गा प्रसाद चापागाईले बताउनुभयो। उहाँको स्वास्थ्यमा उल्लेखनीय सुधार भएपछि अस्पतालले 4-5 दिन अघि नै जनरल वार्डमा स्थानान्तरण गरिसकेको छ। दर्शकबिन, अब ओमिक्रोन थप फैलने यस सम्बन्धी प्रसंग। अमेरिकामा विशेषज्ञले क्रिसमसका समयमा हुने यात्रा र भीडभाडले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलने बताएका छन्। कोरोना विरुद्धको खोपका बावजुद पनि भेरिएन्ट फैलिने जोखिम उच्च रहेको उनीहरूले चेतावनी दिएका हुन्। खोप लगाएकाहरूमा पनि संक्रमणको जोखिम रहेको उनीहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। ओमिक्रोन थप फैलनेमा कुनै आशंका छैन, अमेरिकी विशेषज्ञ डाक्टर एन्टोनी फौसीले भनेका छन्। उनले यो भेरिएन्ट विश्वमा नै फैलदै गएको भन्दै महामारी रोकथामका प्रभावकारी कार्यक्रम ल्याउनु परेमा अमेरिकी सरकारलाई सुझाव समेत दिएका छन्। दर्शकबिन, अब मेलम्ची खानेपानीको प्रसंग। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सरकारको घोषणा छ, 2079को वैशाखसम्ममा बाढीग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाको काम सकेर काठमाडौँमा पुनः पानी ल्याइनेछ। आयोजनामा अहिलेसम्म निर्माणको कार्य सुरु हुनु त परै जाओस्, कुन ठेकेदारलाई कुन प्रक्रियाबाट ठेक्का दिने भन्ने टुङ्गिएको छैन। यसले यो हिउँदो याममा पनि पानी ल्याउने सरकारी योजना अपुरै रहने जोखिम बढेको छ। काम छिटो अगाडि बढाउन भन्दै मेलम्ची खानेपानी विकास समितिले आयोजनामा काम यसअघि गरिरहेको चिनिया कम्पनी सिनो हाइड्रोसँग खरिद सम्झौताको म्याद थप गर्न प्रस्ताव गरेको छ। 1 असार 2078मा आएको बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि पहिलेकै ठेकेदार सिनोलाई काम दिने बाटो खोल्न समितिले सरकारसँग प्रस्ताव गरेको हो, तर सरकार अहिलेसम्म अडिग रहेको छ। दर्शकबिन, अब पारस खड्काको प्रसंग। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले क्रिकेटरहरूलाई गरेको कारवाहीप्रति असन्तुष्टि जनाएको छ। मनिष राज पाण्डे अध्यक्ष रहेको र पारस खड्का महासचिव रहेको सिप्यानले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त कदमप्रति असन्तुष्टि जनाएका हुन्। सिप्यानले एक विज्ञप्ति जारी गर्दै खेलाडीहरूलाई गरिएको कारवाहीले नेपाली क्रिकेटको विकासमा अवरोध ल्याएको बताएको छ। खेलाडीहरूका आवाज तथा भावना सम्बोधन गर्नुपर्नेमा उल्टी उनीहरूलाई कारवाही गरिएकोमा सिप्यानको ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। खेलाडीहरूले आफ्ना भावना तथा आवाजहरू अगाडि राख्न खोज्दा ती मागहरूको उचित सम्बोधन गर्नुको सट्टा खेलाडीहरूमाथि नै गरिएका कारवाहीहरूले नेपाली क्रिकेटको विकासमा अवरोध पुग्न जाने अवस्था सिर्जना भएको छ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अब प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पार्टी र चुनाव चिन्ह विहीन हुने भए पनि षड्यन्त्रपूर्वक बचाइएको बताउनु भएको छ। सोमबार माओवादी प्रेस संगठनले आयोजना गरेको पुस 5लाई कालो दिन बहस कार्यक्रमलाई सम्बोधन गर्दै 5 पुस 2077मा प्रधानमन्त्री रहँदा प्रतिनिधि सभा विघटन गरेका ओलीले पार्टीमा अल्पमतमा रहे पनि कुटिल चाल चलेर बचेको अध्यक्ष प्रचण्डको भनाइ छ। दर्शकबिन, अब शिक्षक दरबन्दीको प्रसंग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले निम्न माध्यमिक विद्यालय र प्राविको रिक्त शिक्षक दरबन्दीको विज्ञापन तत्काल खुलाउन निर्देशन दिनुभएको छ। सोमबार आएका पदाधिकारीहरूको छलफलमा उहाँले निमावि र प्राविको रिक्त शिक्षक दरबन्दीको विज्ञापन खोल्न निर्देशन दिनुभएको हो। देशभरका विद्यालयहरूमा शिक्षकको अभाव रहेको छ। मन्त्री पौडेलले भन्नुभयो, यो साता निम्न माध्यमिक र त्यसको केही समयपछि प्राविको विज्ञापन खोल्नुहोस्। शिक्षक सेवा आयोगको 11औं संशोधन नियमावली मन्त्री परिषदबाट पास भएको बताउँदै शिक्षकको आन्तरिक बढुवा एवं अध्ययन अनुमति पत्र लाइसेन्सको विज्ञापन गर्ने प्रक्रिया थाल्न आयोगलाई मन्त्रीले निर्देशन दिनुभएको हो। दर्शकबिन, अब बाबुराम भट्टराईको प्रसंग। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौतामा कम्तीमा गठबन्धनभित्र साझा सहमति बनाउनु पर्ने बताउनु भएको छ। सोमबार समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रममा उहाँले एमसीसीको विषयमा गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसकेमा गठबन्धन भत्काउने खेल सुरु हुने र पुनः प्रतिगमन हुने खतरा रहेको बताउनु भएको हो। अहिले भर्खरै चर्चामा आएको एमसीसीको जुन मुद्दा छ, यस्ता मुद्दामा कमसेकम गठबन्धनका घटकबीच सहमति जुटाएर अगाडि बढ्न सकेनौँ भने यही बानामा भित्री बाहिरी शक्तिले खेलेर गठबन्धन तोडिदिने, त्यसपछि फेरि अर्को ढंगले प्रतिगमन आउने खतरा छ, उहाँले भन्नुभयो। दर्शकबिन, नेपालको शिक्षा अवश्यबन्दी प्रसंग।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालमा सिकेका ज्ञान सिप प्रमाणपत्रमा मात्र सीमित भयो कि भन्ने विषयमा सोच्नुपर्ने बेला आइसकेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका शिक्षा मन्त्री पौडेलले विश्व परिवेशमा विकसित ज्ञानलाई मुलुकमा भित्राएर देश विकासमा लगाउनु पर्नेमा हामीसँग भएका दक्ष जनशक्ति रोजगारीको खोजीमा विदेशिनुपर्ने बाध्यता रहेको प्रति चिन्ता प्रकट गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा मन्त्री पौडेलले भन्नुभयो, कतै हाम्रा विश्वविद्यालयका शैक्षिक कार्यक्रम विषयवस्तु हाम्रो जीवनको आवश्यकतासँग मेल खाने हुन सकेनन् कि वा सिकेको ज्ञान सिपलाई हामीले प्रमाणपत्रमा मात्रै सीमित राखी व्यवहारमा अनुवाद गर्न सकेनौं सोच्नुपर्ने बेला आएको छ। उहाँले दीक्षित विद्यार्थीहरूलाई सिकेका सिपलाई व्यक्तिगत र सामाजिक जीवनमा सुधार गर्ने गरी प्रयोग गर्न समेत सुझाव दिनुभयो। दर्शकबिन, अब माधव कुमार नेपालको प्रसंग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गफाडी र परपीडक नम्बर 1 भएको आरोप लगाउनु भएको छ। उहाँले ओलीलाई यी दुई कुरामा गिनेस बुकमा नाम लेखिदिए हुने टिप्पणी समेत गर्नुभयो। सोमबार समाजवादी प्रेस संगठनले केपी ओलीले आजकै दिन एक वर्ष अघि पुस 5 गते संसद विघटन गरेको अवसरमा कालो दिन मनाउन आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। केपी ओली कहिले कुर्लिरहेका छन्, एक्लो बहुमत ल्याउँछु भनेर फुर्ती त कम छैन, तर त्यो गफ मात्रै हो। गफमा उनलाई कसैले सक्दैन, गिनेस बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर 1 केपी ओली, अरूलाई अपमान, तेजोबोध र पीडा मात्रै दिने परपीडक नम्बर 1। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।